पुस्तक विमोचन कार्यक्रमका हाम्रो अध्यक्षज्यू, यो ट्रासफर्मिङ नेपाल :ब्यालेन्सिङ ग्रोथ विथ इक्विटी यो शीर्षकको आज यो विमोचन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मञ्चमा आसीन यस पुस्तकका लेखकज्यूहरू र पुस्तकबारे चाहिँ त्यसमा चाहिँ भनौँ न आफ्नो चाहिँ इन्साइट्सहरू, अब्जर्भेसन्सहरू राख्नुहुने हाम्रो डाक्टर साहेब अनि हाम्रो चाहिँ पूर्व अर्थमन्त्री सुरेन्द्रजी र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, यो प्राध्यापक हाम्रो डाक्टर पुष्कर बज्राचार्य, मोहनदास मानन्धर र रोजन बज्राचार्यद्वारा लिखित यो ट्रासफर्मिङ नेपाल :ब्यालेन्सिङ ग्रोथ विथ इक्विटी नामक यो पुस्तक समय सान्दर्भिक लाग्यो। यसमा देशले लागू गरेका योजना तथा नीतिहरूको विश्लेषणात्मक अनुसन्धान गरी त्यसका राम्रा तथा नराम्रा पक्षहरूको गहिरो अध्ययन गरिएको छ। हालसम्म देशले गरेका आर्थिक तथा सामाजिक प्रगतिहरूलाई आधार बनाएर समृद्धिका विभिन्न कोणहरूको विश्लेषण गरेर नेपाल समृद्ध राष्ट्रमा उन्मुख हुन के कस्ता नीतिगत र रणनीतिगत कदमहरू लिन जरुरी छ भनी विश्लेषणात्मक अध्ययन गरेको छ। देशले विगतका वर्षहरूमा हासिल गरेका आर्थिक वृद्धि भन्दा उच्च तहको आर्थिक वृद्धि हासिल गर्न पर्ने र देशका विद्यमान यो असमानतालाई सम्बोधन गर्न पर्ने धारणा राख्दै देशले आर्थिक वृद्धि र समानताबीच सन्तुलन कायम राख्दै अघि बढ्नुपर्ने तर्क यो पुस्तकमा चाहिँ हामी चाहिँ लेखेको पाउँछौँ। पुस्तकमा नेपालमा कृषि क्रान्ति, औद्योगिकीकरण, वन पैदावारको उचित उपयोग, पर्यटन विकास, उदयमान क्षेत्रको रूपमा रहेको सूचना प्रविधिबाट लिनपर्ने फाइदाहरू र जलस्रोतको उचित उपयोगका विषयमा विश्लेषणात्मक अनुसन्धान गरिएको छ। पुस्तकले यो वित्त बजारलाई अर्थतन्त्रको आधारशिला मान्दै नेपालमा यसको समुचित विकास नभएसम्म अर्थतन्त्र पूर्ण रूपमा गतिशील नरहने तर्क गरेको छ। त्यस्तै प्रतिस्पर्धात्मक निर्यात केन्द्रित उत्पादनले मात्र व्यापार खाता सन्तुलनमा आउने धारणा राखेको छ। त्यस्तै नेपाल जस्तो भौगोलिक लगायत अरू विभिन्न खाले कठिनाई रहेको अल्पविकसित मुलुकमा सुशासन र समृद्धिको पहिलो स्तम्भ रहेको धारणा पुस्तकको छ भन्ने नेपाल अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बन्न पहिलो सुधार नै सुशासनमा हुनुपर्ने रहेको छ। शिक्षा, स्वास्थ्य र भौतिक पूर्वाधार विकासलाई विकासको आधार मानिएको छ। सामाजिक बहिष्करण र भेदभाव, वातावरण र जलवायु परिवर्तन, गरिबी न्यूनीकरण र रोजगारी यो सिर्जना जस्ता कुराहरूको उचित सम्बोधन हुनुपर्ने साथै समृद्धिका अरू कोणहरूलाई पनि उचित सम्बोधन भए मात्र सर्वाङ्गीण विकास हुने पुस्तकको तर्क छ। पुस्तक आम नेपालीको जीविकोपार्जनको उत्थानमा केन्द्रित रहनुको साथै देशको सम्भाव्यताको उचित प्रयोग, उत्पादन र उत्पादकत्वको अभिवृद्धि, मानव संसाधन विकास, प्रभावकारी सार्वजनिक सेवा प्रवाह, भ्रष्टाचार निर्मूल गर्ने, उच्च राजनीतिकरणलाई न्यूनीकरणमा गर्ने लगायत नेपालको समृद्धिको विभिन्न अरू पाटाहरूको विश्लेषणात्मक चर्चा परिचर्चा गरिएको छ। यस पुस्तकले आउने दिनहरूको लागि नीति संवादहरूलाई ठुलो प्रभाव पार्ने देखिएको छ र आउने दिनहरूमा योजना तथा नीति निर्माण र कार्यान्वयनमा मार्गनिर्देशन दिने यो पुस्तकले प्रशस्त गर्छ भन्ने मलाई चाहिँ लागेको छ। र अन्तमा म खास गरेर यो चाहिँ जुन आज यो विमोचित जुन पुस्तक छ, यो पुस्तकले यो चाहिँ नेपालको समग्र यो चाहिँ इकोनोमीलाई, अर्थतन्त्रलाई एउटा राम्रो बाटोमा चाहिँ लग्नुको लागि यो चाहिँ जुन आधारहरू चाहिने हो, यी आधारहरू चाहिँ यो पुस्तक अध्ययनबाट चाहिँ यो चाहिँ पोलिसी मेकर्सदेखि लिएर यो प्रोग्रामर्सहरूलाई चाहिँ यसले चाहिँ एउटा चाहिँ बाटो दिनेछ। र हामी सबै मिलेर यो खास गरेर यो चाहिँ जुन भनौँ न अब चाहिँ डिबेट चाहिँ अब संविधान सभाबाट संविधान हामीले चाहिँ जारी गऱ्यौँ। अब त्यो जारी गर्दाखेरिको समयमा चाहिँ कस्तो पृष्ठभूमि, कस्तो ब्याकग्राउन्ड थियो, के थियो भन्ने कुरालाई हामी चाहिँ बिर्सनुहुन्न। किन भन्दाखेरि कस्तो खालको संविधान जारी गरेको भनेर कमेन्ट गर्न सजिलो हुन्छ, संविधान जारी गर्नलाई कति गाह्रो भयो भन्ने कुरा दुई दुई पटक त संविधान सभाको निर्वाचन हामीले चाहिँ गराउनु परेको कुरालाई पनि बिर्सिनु भएन। त्यस्तो ब्याकग्राउन्ड र चाहिँ कस्तो भन्दाखेरि टोटल्ली एकदम विभाजित भइरहेको टाइममा यो चाहिँ के छ भने सबैको विचारधारा एकोमोडेट गरेर सबैको यो चाहिँ अलिअलि सबैले चाहिँ भनेको कुराहरू चाहिँ राखेर यो चाहिँ संविधान जारी गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो त के हो भन्दाखेरि डकुमेन्ट त के हो भने कम्प्रोमाइजिङ डकुमेन्ट भनेर त सबैले भनेकै छ नि त। अब अभ्यास गर्दै हामी गइरहेछौँ, आवाज त उठिरहेछ नि त। अब चाहिँ संशोधन गर्नुपर्ने टाइम आयो भन्ने कुरा आइरहेको छ। यो त के हो भन्दाखेरि हामीले चाहिँ बनाएको र हामीले नै यसलाई चाहिँ इम्प्लिमेन्ट गरेर अझ यसमा चाहिँ भएका कमी कमजोरीहरू हटाएर र चाहिँ इकोनोमीलाई चाहिँ अगाडि बढाउनुको लागि पोलिटिकल स्टेबिलिटी बिना चाहिँ त्यो सम्भव नहुने भएको कारणले गर्दाखेरि पनि त्यतातिर चाहिँ हाम्रो चाहिँ ध्यान चाहिँ फोकसिङ हुनुपर्छ भन्ने मलाई लागेको छ। मलाई चाहिँ अत्यन्तै खुसी लागेको छ। अब चाहिँ हाम्रो चाहिँ सरहरूले चाहिँ यो एउटा राम्रो एउटा चाहिँ किताब उहाँहरूले चाहिँ लेख्नु भएको छ। यो चाहिँ इकोनोमीलाई, यो चाहिँ इकोनोमीमा अलिक इन्ट्रेस्ट राख्ने जुनसुकै यो चाहिँ स्टुडेन्ट होस् या ल मेकर्सहरू होस् या पोलिसी मेकर्सहरू होस्, सबैलाई यो एउटा चाहिँ एउटा आधारको रूपमा यो बुक चाहिँ एउटा एकदमै यो चाहिँ कस्तो भन्दाखेरि यो कस्तो भन्दाखेरि उपयोगी किताबको रूपमा चाहिँ यो चाहिँ हामीले चाहिँ लिन सक्छौँ भन्ने राख्दै उहाँहरू सबैलाई चाहिँ बधाई, लेखकज्यूहरूलाई बधाई दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।